मेरो नाम सीता परियार है।
तपाईँको नाम?
अनि त्यसपछि गोर्खा हो, घर पनि गोर्खा, माइत पनि गोर्खा। अनि घर चाहिँ गोर्खा जौबारी, अनि त्यसपछि माइत चाहिँ बयपानी हो, अनि हात्तीपाल बयपानी।
बाबु
अब एकखेप देखिहाल्यो मलाई।
त्यसपछि मेरो श्रीमानको नाम मेखराज परियार। उहाँ के अरे उहाँको अफिस गौशालामा छ होइन, पार्टीको अफिस, पार्टी अफिस
पार्टीको के हो नाम थाहा छ?
बहुजन जनशक्ति पार्टी,
त्यसको अध्यक्ष विश्वेन्द्र पासवान हुनुहुन्छ है।
विश्वेन्द्र पासवान हुनुहुन्छ अध्यक्ष।
तपाईँको बाबुलाई चाहिँ हामी लिइदिन्छौँ ल। बाबु आऊ यता बस।
एकखेप देखिहाल्यो।
अनि तपाईँहरूको विवाह कसरी भएको, कहिले कहिले,
विवाह उहाँले अब मलाई होइन फोनमा 1 महिना जति कुरा भयो होइन फोनमा। अनि त्यसपछि मेरो श्रीमती अब पहिला नै बिहे भएको हो होइन, उहाँको 6 वर्षको बच्चा छ। अनि त्यसपछि अब बिहे भयो, ऊ अर्कैसँग गइसक्यो, पहिला गइसक्यो, बिहा भइसक्यो भनेर मलाई फकाएर लिएर आउनुभयो। अनि बिहा भएको 3 वर्ष भयो। अनि त्यसपछि
कति कति सालमा बिहे भयो तपाईँहरूको,
हाम्रो 69 सालमा
कुन महिना?
जेठमा हो। अनि त्यसपछि अब बाबु जन्मेको 1 वर्ष भयो होइन, पेटमा 9 महिनाको बच्चा छ। यस्तो अवस्थामा उहाँले छोड्दै हिँड्नु भएको छ होइन। छुट्टिनुभन्दा अगाडि त राम्रै थियो, राम्रै भइरहेको थियो। त्यसपछि बाबु जन्मेपछि अलि हुनुभएको
अहिले अर्को।
यस्तो हुनुहुँदो रहेछ कि अब केटी आइमे होइन, अब को बुढा विदेशमा गएको, अनि त्यसपछि अब त्यस्तै मान्छेहरूलाई फकाइ, उहाँको राजनीतिक त्यो रहेछ कि बल्ल बुझ्दै आएँ मैले होइन। अब के बुढा विदेशमा गएको, अब त्यस्तो आइमीहरूलाई पैसा अब हुन्छ होइन। अनि त्यति बेला अनि त्यो पैसा खोज्नको लागि केही ललाइ फकाइ गरेर त्यो पैसा मात्रै आफूले लिनको लागि त्यस्तो गरिरहनु भएको रहेछ क्या। पहिला मनमाइजू कोठामा बस्दा पनि अब त्यहाँ 1.5 वर्ष बस्यो होइन। अनि त्यसपछि बिचमा आएर बाबु जन्म्यो, बाबु जन्मेपछि पनि अब राम्रै भइरहेको थियो। पछि त्यसपछि अनि के अरे बाबु 6-7 महिनाको भएपछि अनि त्यहाँबाट राम्रो भएन, अर्कै आइमाईसँग लाग्नु भएको रहेछ। अनि त्यसपछि राम्रो भएन सम्बन्ध। अब मलाई जहिले नि घर जा घर जा भन्नुहुन्थ्यो, घरमा गएर बस्यो। अनि फेरि पछि के अरे अनि आयो काठमाडौँ पारा देखाउने, अब घरमा पनि पैसा पठाउनु हुन्थेन कि। अब सासूले भन्नुहुन्थ्यो बुढालाई पैसा नपठाउनु के गर्ने भन्नुहुन्थ्यो। अनि फेरि काठमाडौँ आयो, अनि अनेक सुनिन्थ्यो कि अब केटीहरूसँग लागेर हिँड्ने त्यस्तो त्यस्तो। अनि त्यसपछि कोठा भाडा नतिरेर 7 महिनासम्म कोठा भाडा तिर्नु भएन। अनि तिर्नु भएन, अनि घरबेटी आफैले पुलिस केस गरेर अनि त्यो बहिनीकोमा आउनु भएको रहेछ होइन। बहिनीकोमा बस्नु भएको थाहा पाएर घरबेटीले लिएर आयो। अनि त्यसपछि मलाई अब मैले यस्तो गरेँ उस्तो गरेँ भनेर त्यही भएर सासु नन्द नै मबाट अलिक टेढिनु भएको।
अनि तपाईँ प्रहरीमा पनि जानुभयो नि होइन?
प्रहरीमा नि गएँ म कतिचोटि, यो बस पार्कमा,
कहाँ कहाँ, कुन ठाउँमा, कुन प्रहरीमा? बस पार्कमा, नयाँ बस पार्क।
हजुर नयाँ बस पार्कमा
ए, त्यहाँ गएर तपाईँले के श्रीमानले यस्तो गर्यो भनेर निवेदन दिनुभयो?
हजुर निवेदन दिएँ मैले, त्यो पनि काम लागेन। तर पुलिसले केही गर्नु भएन कि।
के भन्नुभयो उहाँहरूले तपाईँलाई?
उहाँहरूले के भन्नुहुन्छ भने अब हुन्छ हामी हेरौँला खोजौँला भन्नुहुन्छ, तर अहँ खै के पनि गर्नुहुन्न। अब बुढी लिएर आउनुभयो होइन, लिएर आउनुभएको रहेछ। अनि अस्ति हामीले पनि अब के अरे उहिले आफै फोन गरेर बोलायो कि मलाई। अनि त्यसपछि बोलाए, अनि ल म यस्तो ठाउँमा हो भनेर भने, अनि ल आउनु भनेर भने। उसले चाहिँ के हो भने म तपाईँलाई के अब मैले सबै कुरा भने नि त, मेरो पेटमा बच्चा छ अनि 1 वर्षको बच्चा छ, त किन यसरी आयो कि भनेर सोद्धाखेरि मलाई यसरी फकाइ फुलाइ गरेर लिएर आयो भनेर भन्यो उसले। अनि त्यसपछि हुन्छ म तपाईँलाई केही उस गरौँला, म त्यसलाई भेटाइदिन्छु भनेर भन्यो होइन। उसले बुढालाई तपाईँको श्रीमानलाई भेटाइदिन्छु भने, तर उसले चाहिँ हो कि होइन, यो बुढी हो कि होइन, बच्चा हो कि होइन, पेटमा बच्चा भएको हो कि होइन, यो बुझ्नको लागि मात्रै बोलाएकी रहेछ। अनि तर नन्दकोमा छुट्टै भेटौँला भनेर भने, तर अहँ होइन, नन्दकोमा गएर उसले झन् नन्दले पनि अब मबाट सपोर्ट हुनुहुन्न नि त। अनि फेरि अब उसले फेरि नन्दकै कुरा सुनेर अनि मलाई त अब ए अनेक अनेक कुरा लगाएर ल तिमीहरू कहाँ बस्या भन्दाखेरि पनि केही नि देखाउँदिनँ, कोठा पनि चिनाउँदिनँ भन्छ। अनि त्यस्तो गर्दाखेरि मैले त्यो अब पुलिसलाई फोन गरेँ, पुलिसलाई फोन गरेर बोलाएँ मैले। अनि चौकीमा गएर रिपोर्ट दिएँ। अब उसले पनि भने यसरी फकाएर लिएर आएको बुढी छ, बुढी 1 वर्षको बच्चा त छ भने, तर बुढी अर्कैसँग गएको रहेछ भनेर भनेर फकाएर लिएर आएको रहेछ। सासूसँग नि कुरा भएको रहेछ, उसले विश्वास मानिन त, तर सासूसँग नि कुरा भएको रहेछ। सासूले के भन्नुहुन्छ, ल छोरासँगै आइज भनेर भन्नुभएछ होइन। अनि त्यस्तो भएर अब सासू पनि मेरो सपोर्टमा नि हुनुहुन्न, अब उहाँकै छोराकै सपोर्टमा हुनुहुन्छ, किनकि अब मलाई मन पराउनुहुन्न। 5 महिना भयो सम्पर्कमा नहुनु भएको चाहिँ।
नआउनु भएको
अब फोनमा चाहिँ फोन चाहिँ गर्नुहुन्थ्यो, तर ढाँट्नुहुन्थ्यो, आउँछु मात्रै भन्नुहुन्थ्यो। अब रासन पानी यताउता कोठा भाडा केही पनि तिर्नु भएन है, तिर्नु भएन।
तपाईँले फोन गर्दा के भन्नुहुन्थ्यो उहाँले?
म आउँछु के अरे, म आएर अनि सबै कुरा हुन्छ होइन, अब के अरे चिन्ता नगर भन्नुहुन्थ्यो। त्यही आश्वासन मात्रै दिइरहनु भएको थियो, तर उहाँ आउँदै आउनु भएन।
कहाँ छु भन्नुहुन्थ्यो तपाईँलाई?
कहिले अब यस्तो कार्यक्रममा छु, कहिले नेपालगञ्ज भन्नुहुन्थ्यो, कहिले बोटल भैरवा, यस्तै गरी गरी ढाँट्नुभयो। 5 महिनासम्म आउँदै आउनु भएन, अहिलेसम्म आउनु छ।
तपाईँको गर्भ अहिले कति महिनामा?
9 महिना भयो।
भनेपछि त अब आजभोलि त्यस्तै अवस्थामा आइसक्नु भएको छ है।
हजुर, अब अवस्था त्यही आइरहेछ।
यो बिचमा तपाईँले जो 5 महिना जति भइसक्यो उहाँसँग सम्पर्क नभएको भनेको खर्च कसरी टारिरहनु भएको छ?
मेरो दाइ हुनुहुन्छ होइन, अब उहाँले नै अब गार्मेन्टमा काम गर्नुहुन्छ, उहाँले नै अलिअलि अलिअलि हेरिरहनु भएको छ। अब अलि हल्का अब ऋण पनि भइरहेछ होइन, अब कोठा भाडा पनि तिरेको पनि छैन।
तपाईँ अहिले काठमाडौँमा चाहिँ सिनामङ्गलमा दाइसँग बस्नुहुन्छ।
हजुर, काठमाडौँ सिनामङ्गल दाईसँग बसेको छु।
दाइ मम्मी।
दाई मम्मी हुनुहुन्छ।
तपाईँलाई जस्तो अहिले मनमा के कुरा कस्तो के सोचिरहनुहुन्छ अहिले चाहिँ?
अब के भन्दाखेरिमा अब जहिले पनि खालि अब मैले कति फोन गर्छु होइन, प्रायः जस्तो मोबाइल अफ मात्रै भइरहन्छ होइन। अनि त्यसमाथि फेरि अब के अरे ल म आउँछु आउँछु, कुनै दिन लाग्छ फोन, कुनै बेलामा लाग्छ झ्याप्पै, तर काट्नुहुन्छ होइन, प्रायः जस्तो 3-4 चोटि काट्नुहुन्छ। अनि फेरि पछि अब फोन उठाउने बाध्यता हुँदो रहेछ, अनि फोन उठाउनुहुन्छ। अनि ल ल म यस्तो ठाउँमा छु, कार्यक्रममा छु, ल म आउँछु, के अरे म अलि दिनपछि आउँछु भन्नुहुन्छ। अनि त्यसपछि फेरि आउँदै आउनुहुन्न, ढाँट्नुहुन्छ। मैले भन्छु खालि जहिले पनि आउँछु आउँछु मात्रै भन्नुहुन्छ, आश्वासन मात्रै दिइरहनुहुन्छ। तेरो माइती छँदैछ नि भन्नुहुन्छ। मेरो माइतीले मात्रै सधैँभरि हेरेर हुँदैन नि त। मैले भने 5-5 महिनासम्म मेरो माइतीले हेर्दा पनि अझै पनि मेरो माइतीको आशा देखाइरहनुहुन्छ। अनि म के गर्ने? बच्चा छ, बच्चाले के खायो कसो गर्यो कहिले सोध्नुहुन्न। बच्चा बिरामी भयो आउनु न तँ भन्दा पनि आउँदै आउनुहुन्न, म यस्तोमा छु उस्तोमा छु कार्यक्रममा छु भन्नुहुन्छ, तर आउँदै आउनुहुन्न कहिले पनि। एक सुको पैसा पनि दिनुहुन्न। बाबु बिरामी भयो कस्तो होइन बिरामी भएको थियो त्यो बेला पनि आउनु न त बाबु बिरामी भएको छ भन्दा पनि अँ आउँदै आउनु भएन।